नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेको दोस्रो विधान महाधिवेशन सुरु हुँदैछ। दोस्रो विधान महाधिवेशनको तयारीमा नेकपा एमाले लागेको छ। विधान महाधिवेशन यससँग जोडिएका कतिपय प्रसङ्गहरू आजको हाम्रो कुराकानीका विषय हुनेछन्। आज हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता डाक्टर सूर्य पाठक हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ हामीलाई कार्यक्रममा।
धन्यवाद सर, नमस्कार।
तपाईँहरू विधान महाधिवेशनको पर्खाइमा हुनुहुन्छ होइन त? त्यो विधान महाधिवेशनमा नीतिमा मात्र छलफल हुन्छ कि कतिपय नेतृत्वमा आउन चाहनेहरूको नीतिका विषयमा पनि छलफल हुन्छ?
यसमा हामीले बिल्कुल नीतिको बारेमा छलफल गर्छौँ। नेपालको सन्दर्भमा नेकपा एमाले गरेको यो पहिलो अभ्यास हो भन्ने मलाई लाग्छ। हामीले दुईपल्ट गर्दैछौँ यो। हामीले नौ महाधिवेशनमा के निष्कर्ष निकाल्यौँ भने नेतृत्व छान्ने र नीति छान्ने महाधिवेशन एकैपटक गऱ्यो भने सबै जान्छ नेतृत्व छनौटमा जाने, नीतिको बारेमा बहस नहुने, यो कुरालाई कहीँ न कहीँ सुधार्नुपर्छ भनिसकेपछि हामीले बिल्कुल आजबाट प्रारम्भ हुने जुन हाम्रो राष्ट्रिय महाधिवेशन छ विधान सम्बन्धी, त्यसमा हामी चाहिँ नीतिको बारेमा छलफल गर्छौँ, नेतृत्वको बारेमा हामीले फेरि त्यस पछाडि हुने महाधिवेशनमा छलफल गर्छौँ।
तपाईँको पार्टीमा पूर्व राष्ट्रपति विद्या भण्डारीका विषयमा कुरा गर्न त रोक लगाइयो क्या अरे, त्यहाँ त कुरा उठ्ला।
कुरा गर्न रोक लगाएको होइन। विद्यादेवी भण्डारी चाहिँ पूर्व राष्ट्रपति जो एउटा राष्ट्रको एउटा अभिभावक पनि हो, साझा व्यक्तित्व, उहाँको बारेमा धेरै टिका टिप्पणी नगरौँ भन्ने चाहिँ कुरा हो।
त्यही त, उहाँको त्यो सदस्यता विवादको विषयमा पुनर्विचार हुन्छ भनेर कतिपय नेताहरूले भनिरहनु भएको छ, तपाईँकै पार्टीका नेताहरूले, त्यो सम्भावना छ
अब यसमा मलाई के लाग्छ भने त्यो चाहिँ राष्ट्रिय विधान महाधिवेशनको एजेन्डाको रूपमा जान्छ जस्तो मलाई किन लाग्दैन भने हामीले एकपल्ट गर्ने भनेको चाहिँ हाम्रो विधान संशोधन हामीले के गर्दैछौँ, कुन कुन कुरामा हामीले संशोधन गर्छौँ विधानमा, अध्यक्षले प्रस्ताव गर्ने राजनीतिक प्रतिवेदनमा के के कुरामा हामी छलफल गर्छौँ र महासचिवले प्रस्ताव गर्ने प्रस्तुत गर्ने सङ्गठनात्मक प्रस्तावमा केही कुरा छलफल गर्छौँ भन्ने विषयवस्तुमै हामी केन्द्रित भएर जान्छौँ। त्यस कारणले गर्दाखेरि पूर्व राष्ट्रपतिको सदस्यताको सन्दर्भमा केन्द्रीय कमिटीले जुन निर्णय गरेको छ त्यो निर्णयको छलफल गर्ने थलो यो विधान महाधिवेशन होइन। यदि आवश्यक पऱ्यो त्यो निर्णयको बारेमा छलफल हो भने महाधिवेशन छलफल हुनसक्छ। किनभने हाम्रो पार्टीको स्थापित मान्यता के हो भने केन्द्रीय कमिटीले गरेका निर्णयहरूको अनुमोदन चाहिँ हामीले महाधिवेशनमा गराउँछौँ।
भनेको विद्या भण्डारीको त्यो एमालेको सदस्य बन्ने चाहना अथवा त्यो च्याप्टर चाहिँ क्लोज भइसक्यो हो सधैँका लागि। अब चाहिँ
पार्टी केन्द्रीय कमिटीले जे खालको निर्णय गर्यो त्यो निर्णय कार्यान्वयन हुन्छ। त्यो निर्णय बदल्न सक्यो भने राष्ट्रिय महाधिवेशनले मात्रै बदल्न सक्छ, जुन कुरा हामीले तय नै गरेका छैनौँ। विधान महाधिवेशनमा कतिपय साथीहरूलाई के चाहिँ परेको छ भने विधान महाधिवेशनमा केन्द्रीय कमिटीका निर्णयहरू अनुमोदन गराउनु पर्ने हुन्छ भन्ने हिसाबले बुझाइको हिसाबले त्यो निर्णय पनि अनुमोदनका लागि आयो भने चाहिँ आफ्नो कुरा राख्न सकिएला भन्ने लागेको पनि हुनसक्ला। तर हाम्रो स्थापित अभ्यास, हाम्रो चाहिँ विधान, हामीले गरेको चाहिँ जुन खालको हामीले काम गरिरहेका छौँ त्यो हेर्ने हो भनेदेखि विधान महाधिवेशनमा केन्द्रीय कमिटीका निर्णयहरूको अनुमोदनको प्रस्ताव भन्ने हुँदैन। त्यहाँ चाहिँ हुन्छ के भने विधान सम्बन्धी के के हामी संशोधन गर्छौँ, नीति सम्बन्धी हामीले के के नीतिहरू अवलम्बन गरेर जान्छौँ भन्ने सन्दर्भ हुनाले यो विषय महाधिवेशनको विषय बन्छ भन्ने मलाई चाहिँ लाग्दैन। विधान महाधिवेशनको
तपाईँहरू किन यति साह्रो तर्सनु भयो उहाँको सदस्यताका सन्दर्भमा चाहिँ?
तर्सेको होइन। यो विद्या भण्डारी व्यक्ति विशेषको कुरा हामीले गरेका छैनौँ। यो कुरा यहाँलाई प्रश्न पार्नुपर्छ। मुलुकको सेरेमोनियल राष्ट्रपति, जो संवैधानिक राष्ट्रपति, जो संविधानको संरक्षक हो, साझा अभिभावक हो, त्यो अभिभावक फेरि चाहिँ राजनीतिमा पुनरागमन हुन आउन मिल्छ कि मिल्दैन भने सैद्धान्तिक प्रश्नमा नेकपा एमाले जवाब दिने ठाउँमा किन आयो भने हाम्रै पार्टीबाट चाहिँ हिजो निर्वाचित भएको मान्छेले नै नेकपा एमाले आउँछु भनिसकेपछि हामीले त्यो विषय छलफल गर्नुपर्ने विषय भनौँ र त्यो हामीले तत्काल नाफा घाटा प्लस माइनस भोटमा के हुन्छ भन्नुभन्दा पनि यसले कस्तो लोकतान्त्रिक मूल्य र मान्यताको स्थापित गर्छ, यसले गणतन्त्रलाई सुदृढ गर्न मद्दत गर्छ कि कमजोर बनाउन मद्दत गर्छ, यसले लोकतान्त्रिक मूल्य मान्यतालाई बलियो बनाउँछ कि कमजोर बनाउँछ भन्ने कोणबाट नेकपा एमाले छलफल गरेर के निष्कर्षमा आइपुगेको भने विद्या भण्डारीको मात्रै कुरा होइन, अरू कोही पनि सेरेमोनियल राष्ट्रपति जो नेपालको संविधानले परिकल्पना गरेको राष्ट्रपति राष्ट्रपतिमा भइसके पछाडि उहाँ पुनः राजनीतिमा फर्किने कुरा एउटा कुरा त राष्ट्रपतिको भूमिकामाथि प्रश्न उठ्छ, तटस्थताको भूमिकामाथि प्रश्न उठ्छ, अर्को हाम्रो संविधानको परिकल्पना बाहिर जान्छ भन्ने कुरा हो। एउटा कुरा त म तपाईँलाई भन्न चाहन्छु, केही साथीहरूको मैले तर्क सुने, नेताहरूको तर्क सुने, होइन फ्रान्समा चाहिँ फलानु राष्ट्रपति त मेयर हुन आउनुभयो, अमेरिकामा त यस्तो राजनीतिमा उहाँहरू कार्यकारी हो, कार्यकारी राष्ट्रपतिले पार्टीको सदस्य त्याग्नुपर्छ भने कहिले पनि परिकल्पना गर्दैन। तर नेपालको संविधानले के परिकल्पना गर्छ भने कुनै पनि व्यक्ति राष्ट्रपति हुन्छ भने उसले दल त्याग गर्नुपर्छ भने संवैधानिक व्यवस्था छ। यति कुरा त साथीहरूले बुझ्नुपर्ने हो, नबुझिकन एकै ठाउँमा राखेर व्याख्या विश्लेषण गर्नु सही हुँदैन।
अलि तपाईँहरूले त्यो ढोका नै बन्द गरिसकेपछि संस्थापन पक्ष अलि तर्सियो कि नेकपा एमालेको?
जस्तै उदाहरणको लागि मैले यसलाई अलिकति मैले यहाँ बिट मारेँ, विद्यादेवी भण्डारी कार्यकारी राष्ट्रपतिको हिसाबले गएको भए दल त्याग गर्नुपर्ने थिएन, किन कार्यकारी राष्ट्रपति हुँदा दल त्याग गर्नु पर्दैन। अमेरिकामा डोनाल्ड ट्रम्पले रिपब्लिकन त्याग गरेका छन् र या फ्रान्समा राष्ट्रपतिले दल त्याग गरेका छन् र दल त्याग गरेका छैन। उहाँ त साझा व्यक्ति भएर जानुभयो, कुनै दल विशेषको व्यक्ति भएर जानु भएन। अनि साझा व्यक्ति भएर साझा भूमिका खेलेको मान्छे फेरि दल विशेषमा फर्किने कुरा उपयुक्त होइन, यो सैद्धान्तिक प्रश्न हो भन्ने हिसाबले हामीले बहस गरेको।
पार्टीको नेतृत्व लिन उहाँ चाहिँ त्यो तयार देखिएपछि सदस्यता विवाद चाहिँ सतहमा आएको अथवा ल्याइएको त हो नि होइन, त्यसअघि त्यसरी आएको थियो र?
एउटा कुरा चाहिँ यहाँलाई के बताउँ भन्दा उहाँको सदस्यता उहाँले चाहिँ पार्टी कार्यालयमा नवीकरण गरेको भन्ने कुरा बताइरहनु भएको छ। उहाँले चाहिँ सार्वजनिक रूपमा घोषणा कसले गर्यो त भन्दा पार्टीले गरे, उहाँ आफैले गर्नु। उहाँले असार 14 गते चाहिँ राष्ट्रिय सभागृहमा एउटा कार्यक्रम आयोजना गरेर आफू सक्रिय राजनीतिमा पुनरागमन भएको कुरा बताइसके पछाडि पार्टीले एउटा धारणा त बनाउनु पर्यो, कि त उहाँलाई स्वागत गर्नु पर्यो, कि उहाँलाई चाहिँ यो उपयुक्त कदम होइन भनेर भन्नु पर्यो। भन्दा पार्टीले के निष्कर्ष निकाल्यो भने यो उहाँको उपयुक्त कदम होइन, यस कारणले उहाँलाई चाहिँ सक्रिय राजनीतिमा सहभागी हुन मिल्दैन र पार्टीमा उहाँले जुन सदस्यता परित्याग गरेर जानुभएको, परित्याग गरिसकेपछि सदस्यता लिने आफ्ना विधिहरू छन्, त्यो विधिमा पनि उहाँ प्रवेश गरेको देखिँदैन, त्यसकारण उहाँको सदस्यता सदर हुँदैन। यो निर्णय हो।
त्यही त तपाईँहरूको त्यो जुन मिटिङबाट त्यो निर्णय भयो नि, राष्ट्रपति उपराष्ट्रपतिको त्यो सदस्यता राजनैतिक आबद्धताबारे त्यो केन्द्रीय कमिटीमा एजेन्डा नै नबनाई निर्णय भयो भनेर भनिरहनु भएको छ केही नेताहरू चाहिँ।
होइन, अब केन्द्रीय कमिटीमा मलाई सोध्नुहुन्छ भने म त्यही केन्द्रीय सदस्य हो, त्यहाँ 99%, 99% सदस्यले यो भावना व्यक्त गर्नुभयो र नेकपा एमाले यसमा दृष्टिकोण सार्वजनिक गर्नुपर्छ भन्नुभयो। सो 99% केन्द्रीय कमिटीले मागिसके पछाडि केन्द्रीय कमिटीको बैठकमा त्यत्रो प्रतिनिधिको भावनाको बारेमा केन्द्रीय कमिटी बोल्नुपर्छ कि पर्दैन? बोल्नु पर्थ्यो, त्यो त्यही बोलेको
तपाईँहरूले भदौ 13मा पनि यो विधान महाधिवेशनको तयारी सन्दर्भमा चाहिँ केन्द्रीय कमिटीको बैठक आह्वान गर्नुभएको थियो, स्थगित गर्नुभयो। त्यो नेतृत्वले केन्द्रीय कमिटी बैठक छल्न खोजे हो?
होइन। त्यसको चाहिँ दुई तिनवटा कुरा हुन्। एउटा कुरा चाहिँ हामीले तलबाट सुझाव ल्यायौँ, 10 गतेसम्म सुझाव भन्यो, सुझाव 11-12सम्म आउने क्रम जारी थियो। र अर्को मूलत भनेको हाम्रो अध्यक्षको कार्यव्यस्तता नै हो। तपाईँले बुझ्नुहुन्छ, अध्यक्ष चीन भ्रमण जानुपर्ने, 14 गते बिहान जानुपर्ने, त्यसपछिबाट 18 गते बद्ध हिजो बेलुका फर्किनु भयो र आज चाहिँ हाम्रो पार्टीको सचिवालयको बैठक 19 गते चाहिँ सचिवालय बैठक चलिरहेको छ।
त्यही त केन्द्रीय कमिटी छलेर सचिवालय बैठक मार्फत जान खोज्नुभयो।
छलिएको होइन, समय अवधिले नभ्याएको कुरा हो।
साँच्चै विद्या भण्डारी पार्टीमा सक्रिय हुँदा चाहिँ एमालेमा के बिग्रन्थ्यो खास चाहिँ?
मैले अघि नै हजुरलाई निवेदन गरेँ, यो नाफा घाटाको विषय भोट वृद्धि या सङ्कलन गर्ने विषय होइन। यो नेपालको लोकतान्त्रिक मूल्य मान्यता कसरी स्थापित गर्ने भन्ने सन्दर्भमा कहिलेकाहीँ हामीले गरेका निर्णयहरूले गलत नजिर स्थापित गरे भने त्यो गलत नजिरको भारी चाहिँ पुस्तौँसम्म बोक्न पर्छ। जस्तै उदाहरणको लागि खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्षलाई अध्यक्ष बनाइयो, प्रधान न्यायाधीशलाई ल्याएर, त्यहाँबाट अदालत आज कुन अवस्थामा छ भन्ने कुरा तपाईँ हामीले बोल्नुपर्छ र अन्तिममा त कहाँसम्म अदालत आइपुग्यो भने शेरबहादुर देउवालाई परमादेशबाट प्रधानमन्त्री बनाएर केपीलाई हटाउने सन्दर्भमा तत्कालीन प्रधान न्यायाधीशले एकजना मान्छे मन्त्री परिषदमा बार्गेनिङ गरेर राख्नुभयो, जसलाई नियुक्त गर्नुभयो, पछि चाहिँ विरोध भएपछि हटाउनु भयो। भनेको अर्थ के हो भने अहिले पनि कता कता प्रधान न्यायाधीश पूर्व प्रधान न्यायाधीशको मनमा चाहिँ राष्ट्रपति प्रधानमन्त्री भइहालिन्छ भन्ने टाइपको पनि देखिन्छ, आशय भन्ने बेला बेलामा प्रकट हुन्छन्। त्यो भन्न खोजेको कुरा के हो भने तपाईँले एउटा कुनै विषयवस्तुलाई एकपटक स्थापित गर्नुभयो भने त्यो गलत नजिकको रूपमा स्थापित भयो भने त्यसले संस्थालाई कमजोर बनाउँछ। तर नेकपा एमाले विद्या भण्डारी आउँदा उहाँ एमालेको ब्यानरमा भाषण गर्न हिँड्दा भोट बढ्थ्यो होला, त्यो एउटा प्रश्न हो, यो मतलब एउटा पक्ष हो। तर त्यसले स्थापित गर्ने मूल्य र मान्यता कस्तो हुन्छ, त्यसले लोकतन्त्रलाई सहयोग पुऱ्याउँछ कि पुऱ्याउन भन्दा पुऱ्याउँदैन। त्यस कारण नेकपा एमाले केही क्षति मिलेर भए पनि यो विषयमा प्रश्न अडान राख्नुपर्छ भने आफ्नो अडान राखेको।
त्यही त उहाँको त्यो सदस्यता नवीकरण नहुँदा चाहिँ भएको फाइदा अथवा चाहिँ त्यसको लाभ चाहिँ के हो खास
कसलाई? एमालेलाई कि
समग्र राजनीतिलाई, एमालेलाई?
समग्र राजनीतिलाई एउटा लाभ हो। एउटा लाभ के हो भने नेपालको राष्ट्रपति साझा हुनुपर्छ, अभिभावक हुनुपर्छ, संविधानको संरक्षक भएर बस्नुपर्छ भन्ने कुरालाई यसले स्थापित गर्छ र नेपालको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरामा, यसलाई मजबुत गर्ने कुरामा, संस्थागत गर्ने कुरामा यो निर्णयले योगदान गर्छ भन्ने मलाई लाग्छ। अहिले मान्छेले एमाले विरोधीहरूलाई मसलाको रूपमा गएको छ, तर चाहिँ हेर्नुहोस् न अरू पार्टीहरूले अन्तिममा यो निर्णयमा आउन बाध्य हुन्छन् भन्ने मलाई लाग्छ। किनभने नेपाली काङ्ग्रेस यसमा प्रश्नै छ जस्तो लाग्छ। उसलाई अलिकति लक्की के भयो, उसले यस प्रश्नको जवाफ दिनु परेन, किन रामवरण यादवले त्यो एउटा गरिमा बुझ्नुभयो, उहाँ चाहिँ आउनु भएन, नआएपछि काङ्ग्रेसले जवाफ दिनु परेन, एमाले जवाफ दिनु पऱ्यो, किनभने उहाँ एमालेमा आउँछु भनेर घोषणा गर्नुभयो। त्यस
भनेको त्यो गरिमा चाहिँ बुझ्नु भएन विद्या भण्डारीले भन्ने हो।
मलाई त्यस्तो लाग्छ।
उहाँ पुनः त्यो पार्टीमा सक्रिय हुँदा उहाँको त्यो सक्रियताले, उहाँको योगदानले नेकपा एमालेलाई राम्रै गर्थ्यो होला नि।
मैले त त्यो कुरा हजुरलाई भनिसकेँ नि, नाफा घाटा हेर्दा भोट कति बढ्छ वृद्धि गरेर हेर्दा तपाईँले भनेको मसँग सहमत हुन सकिन्छ, तर नेकपा एमालेको राजनीति भनेको भोटको वृद्धिको मात्रै राजनीति होइन होला नि। यसले त लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गर्ने कुरा, गणतन्त्रलाई संस्थागत गर्ने कुरा, लोकतन्त्रलाई अझै मजबुत गराउने कुरा, एउटा उच्च राजनीतिक संस्कार बसाल्ने कुरा त नेकपा एमालेकै प्रमुख प्राथमिकताका कुराहरू होला नि।
त्यो नेतृत्वको आकाङ्क्षा पालेपछि समस्या आयो, असर गर्यो भन्यो भने कति सही हुन्छ?
नेतृत्वको बारेमा त हाम्रो पार्टीमा त्यस्तो कुनै विवादै थिएन।
सदस्य बन्छु भनेर मात्रै आउँदा चाहिँ सहजै स्वीकार गर्थ्यो नेकपा एमाले।
होइन, त्यो कुरा त्यो सदस्य र नेतृत्वको तपाईँलाई म एकदम एमालेको अहिलेको भित्रको मनोविज्ञानको कुरा गर्ने हो भनेदेखि नेतृत्वमा कुनै विवादको विषय थिएन त्यो।
नेतृत्वको आकाङ्क्षा पालेपछि त्यो चाहिँ संस्थापन पक्षलाई अलि भारी भयो।
केपी शर्मा ओली चाहिँ एक प्रकारले निर्विकल्प नेतृत्व भन्ने कुरा सबै कार्यकर्ताको आम पङ्क्तिले स्वीकार गरिसकेको विषय थियो। त्यस कारणले त्यसमा तर्सिरहनु पर्ने कुनै आवश्यकता थिएन।
चुनौती दिने सम्भावना, राम्रै चुनौती दिने सम्भावना देखियो नि त।
होइन, बाहिर बजारमा के हल्ला हुन्छ भन्ने बेग्लै कुरा, हामीले गरेको सैद्धान्तिक प्रश्नमा केन्द्रित भएर छलफल गरेका हौँ, हामी व्यक्ति विशेषमा होइन।
तपाईँहरूले त्यो ढोका बन्द गर्दै गर्दा नि त्यसको नाफा घाटाको हिसाब किताब चाहिँ कतिको गर्नुभएको छ?
नाफा घाटाको हिसाब भन्नाले
पूर्व राष्ट्रपतिलाई ढोका बन्द त गर्नुभयो एमालेमा वितरण नदिनलाई, त्यसको नाफा घाटा त पार्टीले पक्कै हिसाब गरे होला।
मैले अघि भने नाफा घाटा तपाईँले केमा क्यालकुलेट गर्नुहुन्छ? तपाईँले भोटमा क्यालकुलेट गर्नुहुन्छ भने स्वाभाविक रूपमा हामीलाई त एक भोटको नै महत्त्व हुन्छ, होइन? भोटमा क्यालकुलेट गर्नुभयो। तर मूल्य र मान्यतामा क्यालकुलेट गर्नुभयो भनेदेखि के हुन्छ भन्दाखेरि हामीले गरेको निर्णय सही छ भन्ने निष्कर्ष निस्किन्छ।
तपाईँले ढोका बन्द गर्नुभयो, उहाँले अर्को विकल्प खोज्नुभयो भने,
तर तपाईँ भ्यालु क्रिएट गर्ने या भोट क्रिएट गर्ने, कहाँबाट तपाईँ छलफल प्रारम्भ गर्नुहुन्छ भन्दा एउटा जीवन्त पार्टीको लागि, एउटा लोकतान्त्रिक मूल्य र मान्यतालाई बलियो साथ आत्मसात गर्ने पार्टीका लागि त भ्यालु क्रिएट महत्त्वपूर्ण होला नि। त्यो भएर यो निर्णयले भ्यालु क्रिएट गर्छ भन्ने मलाई लाग्छ।
उहाँले अर्को विकल्प खोज्नुभयो अथवा चाहिँ रोज्नुभयो भने
त्यो बाटोमा उहाँ जानु जस्तो मलाई चाहिँ लाग्दैन।
ठाउँ दिएन भने अरू शक्तिको नेतृत्व गर्न पनि तयार छु भन्ने खालका कुराहरू पनि आइरहेछन् नि, अथवा चाहिँ मैले यो चालिसकेको कदम चाहिँ फिर्ता आउँदैन, अथवा चाहिँ म अगाडि बढिसकेँ त
त्यस्तो बाटोमा उहाँ जानु जस्तो मलाई लाग्दैन। र मेरो त एउटा भनाइ चाहिँ के छ भने जो साथीहरूले चाहिँ अहिले खास गरी पूर्व राष्ट्रपति राजनीतिमा आउनु उपयुक्त हुन्छ, संविधानले बोलेको छैन, छेकेको छैन भन्ने जुन तर्क गर्नुहुन्छ, उहाँहरूलाई मेरो सुझाव चाहिँ ड्यामेज कन्ट्रोल गर्दा राम्रो हुन्छ भन्ने छ।
उहाँहरूले किन त्यसो तर्क गरिरहनु भयो उसो भए?
त्यही मैले भने तर्क कस्तो तर्क गर्नुहुन्छ, एकजना ठुलै नेताको मैले अन्तर्वार्ता सुने एमालेको, फ्रान्सको राष्ट्रपति आउनुहुने, अमेरिकाको राष्ट्रपति आउनुहुने, फ्रान्स र अमेरिकाको राष्ट्रपतिको छनौट, दलको सदस्यताको बारेमा नबुझिकन पनि हामी त्यस्ता तर्कहरू गर्ने गर्छौँ। यो प्योरली नेपालको राष्ट्रपति भनेको चाहिँ एउटा संवैधानिक हो, एउटा सेरेमोनियल राष्ट्रपति हो र राष्ट्रको चाहिँ एउटा प्रतीक हो, संविधानको संरक्षक हो। ऊ दलभन्दा बाहिर हुनुपर्छ, दलमा आबद्ध हुनु हुँदैन भनेर त हाम्रो संविधानले गरेको व्यवस्था हो। त्यही भनेर हाम्रो संविधानले गरेको कुरा
एमाले भन्दा बाहिरका कतिपय नेताहरूले पनि उहाँ चाहिँ सक्रिय हुँदा त्यसले चाहिँ नेपाली राजनीतिलाई राम्रै हुन्छ भनेर भने सुनिन्छ। खास उहाँहरूको अभिव्यक्तिमा के देख्नुहुन्छ तपाईँ?
होइन। एमालेलाई अलि मन नपराउनेहरूले गर्ने तर्क उचाल्ने खालको भन्ने हुन्छ नि, एक खालको तपाईँको त मान्छेलाई कहिले पम हाल्ने हुन्छ क्या, त्यसको खालको लागि चाहिँ उहाँले वातावरण सिर्जना गरेर एमालेमा झमला पैदा गर्न सकिन्छ कि, धेरै विकल्प खोजमा लाग्नुभयो उहाँहरू, सक्नु भएन। एमालेलाई चैटाउने प्रयास गर्नुभयो, एमाले सघाउन सक्नु भएन। निर्वाचनमा एमालेका विरुद्ध पुरै गठबन्धन बनेर एमाले टर्चको लाइटबाट खोल्नुपर्छ भनेर घोषणा गरेर हिँड्नुभयो, सक्नु भएन। अब फेरि यताबाट पनि के मेसो गरेर एमालेमा झमला सिर्जना गर्न सकिन्छ कि भन्ने उहाँहरूको प्रयास हो। त्यो प्रयासलाई नेकपा एमाले असफल बनाउँछ।
त्यसो हो कि यसो चाहिँ कम्युनिस्ट एकता बेला बेलामा कुरा उठ्छ नि त, त्यो गर्न सहज हुन्छ भन्ने हो कि उहाँ नेतृत्वमा स्थापित हुँदै गर्दा
होइन, हिजो चाहिँ कम्युनिस्ट पार्टी हामीले एकता गरेर आयौँ, त्यो चाहिँ मोडल फेल भयो। यसबाट हामीले गहिरो गरी शिक्षा लिएका छौँ। अब हामी त्यो गल्ती दोहोऱ्याउँदैनौँ।
भनेको कुनै पनि पार्टीहरूसँग एकताको सम्भावना छैन अहिलेलाई,
हामीले यसमा स्पष्ट भनेका छौँ, कम्युनिस्ट पार्टीको एकता माथिबाट गरेर टिकेन, टिकाउन सम्भव छैन। तलैबाट एकता गर्ने, तलैबाट एकता गर्ने भनेको के हो भने विभिन्न कम्युनिस्ट पार्टीमा रहेर छरिएका कार्यकर्तालाई नेकपा एमाले बनाउने,
त्यो सम्भव छ?
हामी त्यसमा कोसिस गर्दैछौँ।
के भन्छन् भने यो पूर्व राष्ट्रपति अहिले त्यो सक्रिय राजनीतिमा आउन चाहिँ कतिपयले बाह्य शक्तिले पनि प्रेरित गर्यो भन्ने खालका भनाइहरू पनि सार्वजनिक भएका छन्। तपाईँ चाहिँ के ठान्नुहुन्छ?
यो विश्लेषण गर्ने चाहिँ तपाईँहरूले नै गर्नुहोस् भन्ने छ मेरो बुझाइ चाहिँ।
त्यसो होइन भन्ने छ?
त्यस तपाईँहरूले विश्लेषण गर्नुहोस्, नेपालको राजनीतिमा के के घटनाक्रम घटिरहन्छन्, कस्ता कस्ता खालका घटनाहरू घटिरहेका छन्, त्यसको सूक्ष्म विश्लेषण गर्न तपाईँहरू एकदम त्यो सामर्थ्य राख्नुहुन्छ भन्ने लाग्छ मलाई।
उहाँको विषयमा नि त्यो निर्णय परिवर्तन भएन भने पनि उहाँको सदस्यता नवीकरण सम्बन्धमा फरक मत राख्ने नेताहरू त तपाईँहरूको पार्टीमा हुनुहुन्छ,
हुन्छ।
त्यो विवाद त समाधान गर्नु पर्ला।
होइन, हाम्रो त विधिहरू छन्। हामीले चाहिँ हाम्रो पार्टीको कार्यक्रम के हुने, सिद्धान्त के हुने भन्ने सन्दर्भमा भोटिङ गरेर टुङ्गाएको पार्टी हो यो। त्यस कारणले फरक मतहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा पार्टीको स्थापित मूल्य मान्यता र विधि छ। त्यो विधिभित्र साथीले फरक मत राख्नुभएछ भने विधिभित्र हामी त्यसको निरूपण गर्छौँ।
भनेको यो समाधान भएर जान्छ।
समाधान हुन्छ। किन फरक मत ल्याउने साथीले के बुझ्नुपर्छ कि आफ्नो मतलाई आफ्नो मत बनाउन सक्नु पऱ्यो, मेजोरिटी होल्ड गर्नु पऱ्यो, नभए त भएको निर्णय मानेर जानु पऱ्यो, यही होइन विधि त।
पार्टीभित्रको आन्तरिक लोकतन्त्र त्यति सही भएन, एमालेभित्र फरक मत राख्न निषेध भयो भनिरहनु भएको छ कतिपय नेताहरू चाहिँ।
होइन, त्यस्तो त उहाँले कसरी आरोपित गर्नु थाहा छैन। अहिले चलेको कुरा के हो भने खास गरेर विधान सन्दर्भमा फरक मत कसैको छ भने त्यो कर्ण थापाजीको छ, उहाँको विधानमा फरक मत छ। अब त्यसलाई उहाँले कसरी प्रस्तुत गर्नुहुन्छ, कसरी छलफल गर्ने भन्ने कुरा आज पार्टी सचिवालयले एउटा गाइडलाइन बनाउँछ। जहाँसम्म चाहिँ युवराज गेवाली र सुरेन्द्र पाण्डेको हो, त्यो उहाँहरूको पूर्व राष्ट्रपतिको पुनः राजनीतिक पुनरागमन सम्बन्धीको फरक टिप्पणी हो, त्यसलाई त्यसरी बुझौँ भन्ने मलाई लाग्छ। अरू कुरामा उहाँहरूको कुनै फरक कुरा, उमेर हदको कुरामा, कार्यकालको कुरामा, अरू कुराहरूमा कुनै फरक कुरा छैन र नीतिमा पनि कुनै फरक कुरा छैन। खालि एउटा राजनीतिक निर्णयप्रति उहाँको असहमति हो। त्यो राजनीतिक निर्णयप्रतिको असहमति फरक मतको रूपमा व्यापक रूपमा जान्छ कि जाँदैन, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा पार्टीको सचिवालयको बैठक एउटा गाइडलाइन आउँछ, त्यो सन्दर्भमा छलफल हुन्छ।
त्यो कसैलाई सदस्यता नै दिइँदैन, कोही चाहिँ अलि चर्को स्वरमा नेतृत्वको आलोचना गर्यो भने त्यसलाई चाहिँ कारबाहीको डन्डा चलाइन्छ। एमालेमा साँच्चै आन्तरिक लोकतन्त्र कति छ भन्ने लाग्छ तपाईँलाई?
होइन, आन्तरिक लोकतन्त्रलाई तपाईँ केले मापन गर्नुहुन्छ भन्ने कुरा प्रमुख कुरा हो। आन्तरिक लोकतन्त्र मापन भनेको चुनिने र चुनिने अधिकार कार्यकर्ताको सुरक्षित र संरक्षित छ कि छैन भन्ने एउटा पाटो भन्छ। त्यो पाटो हेर्ने भने नेकपा एमाले अब्बल रूपमा छ भन्ने मलाई किन लाग्छ भने हामीले 77 जिल्लाको जिल्ला अधिवेशन गऱ्यौँ, झन्डै 50 भन्दा बढी जिल्लामा निर्वाचनबाट साथीहरू छानिएर आउनुभयो। हामीले जनवर्गीय सङ्गठनको महाधिवेशनहरू गऱ्यौँ, महत्त्वपूर्ण जनवर्गीय सङ्गठनको महाधिवेशन निर्वाचन प्रक्रियाबाट आउनुभयो। त्यस कारणले तपाईँ यदि पार्टीको आन्तरिक प्रतिस्पर्धालाई लोकतन्त्रको, पार्टीको लोकतान्त्रिकरणको एउटा आधार भनेर मान्नुहुन्छ भने त्यो कहीँ पनि खुम्चिएको देखिँदैन। पार्टी लोकतान्त्रिकरणको आधार भनेको चाहिँ अनुशासनहीनता हो, अराजकता हो, जसलाई जे मन लाग्छ त्यो बोल्ने कुरा लोकतान्त्रिक हो भने त्यो कुरा एमाले छुट दिँदैन।
भनेका ती जसमाथि त्यो अनुशासनको कारवाही गरियो ती चाहिँ
ती कुरामा छुट दिएर कुनै पनि पार्टी चल्छ जस्तो मलाई लाग्दैन। आज नेपालका पार्टीहरूको समस्या त्यो पनि हो, पार्टी डिसिप्लिन जुन विक भइरहेछ, त्यो पार्टी डिसिप्लिन विक हुँदाखेरि पार्टी भने त आफ्नै इन्स्टिट्युसन हो नि, त्यो इन्स्टिट्युसन आफैमा कमजोर भएर जान्छ। त्यस कारणले दलमा अनुशासन कायम हुनुपर्छ भन्ने कुरा दलीय राजनीति गर्ने मान्छेले बुझ्नुपर्छ।
अहिले तपाईँहरूले यस्तो तर्क गरिरहँदा तपाईँका अहिलेका अध्यक्ष पनि अलि लामै समय त्यो विपक्षी कित्तामा पार्टीभित्र बस्नु भएको छ।
15 वर्षभन्दा बेसी
जति बेला उहाँ चाहिँ नि विपक्षी कित्तामा हुनुहुन्थ्यो त्यो बेला चाहिँ पार्टीमा आन्तरिक लोकतन्त्रको अलि चर्को वकालत गर्ने नेतामध्ये पर्नुहुन्छ तपाईँका पार्टी अध्यक्ष।
त्यो मान्यतामा अहिले पनि अडिग हुनुहुन्छ।
सामूहिक नेतृत्वको विषय पनि उठान गर्नुभएको थियो कुनै बेला, तर अहिले नेतृत्वमा पुगेपछि अलि चाहिँ फरक हुनुभयो कि?
तपाईँ एउटा अलिकति दृष्टान्त म हजुरलाई राख्छु। केपी शर्मा ओली पार्टीमा अपमानित भएर बस्दा पनि पार्टीमा विग्रह कहिले ल्याउनु भएन। पाँचौँ महाधिवेशनमा सीपी मैनालीहरूले फरक कुरा राख्नुभयो, छैटौँमा आएर उहाँहरू टिक्नु भएन, छुट्टै पार्टी बनाएर जानुभयो। सातौँ राष्ट्रिय महाधिवेशनमा केपी ओलीमाथि एक खालको अपमान गरियो, उहाँका मतहरूलाई छलफल गर्न बन्देज गरियो र एक प्रकारले भन्नुहुन्छ निषेध गर्ने खालको तरिका अवलम्बन गरियो। तर त्यसका विरुद्ध पनि उहाँले पार्टीमा विग्रह ल्याउनु भएन र पार्टीभित्रै बसेर आफ्नो कुराहरू राखिराख्नुभयो। आठौँमा पनि एक प्रकारको अपमानपूर्ण स्थिति सिर्जना भयो, तर उहाँले पार्टीमा विग्रह पैदा गर्ने काम गर्नु भएन र नौौँमा त उहाँले निर्वाचन जितेर अध्यक्ष बन्नुभयो। बरु माधव नेपालले नौमा चुनाव लड्नुभयो, दसौँसम्म टिक्न सक्नु भएन, पार्टीमा विग्रह पैदा गरेर हिँड्नुभयो। सीपी मैनालीहरूको मत पाँचौँ राष्ट्रिय महाधिवेशनमा पराजित भयो, छैटौँमा आउँदा उहाँले पार्टीमा विग्रह पैदा गरेर हिँड्नुभयो। त्यो हिसाबले भन्ने हो भने त केपी शर्मा ओली जतिसुकै अल्पमतमा पर्दा पनि, जतिसुकै अपमान सहँदा पनि पार्टीमा विग्रह ल्याउनु भएन भन्ने कुरा त तथ्यले पुष्टि गर्छ होइन र?
तर जसले चाहिँ नि भण्डारीको सदस्यताको विषय उठान गरिरहनु भएको छ उहाँहरू त्यसै भन्नुहुन्छ।
होइन, उहाँहरूले तथ्य बुझ्नु भएन या पूर्वाग्रही दृष्टिकोण राख्नुभयो पनि मलाई लाग्छ। किन तथ्यले त के भन्छ भने लामो समय अल्पमतमा आउनुभयो, तर अल्पमतमा भएको आधारमा उहाँले पार्टीमा विग्रह कहिले ल्याउनु भएन, पार्टी चोइटाउने प्रयत्न कहिले गर्नु भएन।
आलोचना त अहिले अरू नेताहरूले जसरी गरिरहेछन् त्यसै गरी गर्नुहुन्थ्यो नि होइन उहाँले पनि।
आफ्ना मतहरू उहाँले राख्नुभयो र पार्टीको आन्तरिक लोकतान्त्रिकरणको लागि जुन कुरा छ, बहुपदमा जाने या चाहिँ पार्टीमा प्रत्यक्ष निर्वाचन मार्फत कमिटी चयन हुने कुरामा त अहिले पनि केपी ओलीको फरक मत पाउनुहुन्छ र? आज जसरी तपाईँको तल तल निर्वाचन भइराखेको छ, जसरी हामी बहुपदमा गएका छौँ, त्यो पार्टीभित्रको आन्तरिक लोकतान्त्रिकरणको सन्दर्भमा केपी ओलीको तर्क आज कहीँ काटिएको छ र? सरल प्रक्रिया त्यही हो।
तपाईँका अध्यक्षले अहिले सरकारको नेतृत्व पनि गरिरहनु भएको छ क्या, यो पार्टीभित्र मात्रै होइन बाहिर पनि अलि त्यो बहुमतको सरकार बन्दै गर्दा त्यो सङ्ख्यात्मक रूपमा अलिअलि बलियो सरकार देखिँदै गर्दा त्यो दम्ब अथवा त्यो एगोइस्टका रूपमा चाहिँ नि उहाँले प्रदर्शन गरिरहनु भएको छ भन्छन् क्या कतिपय चाहिँ।
प्रतिपक्षीहरूमाथि चाहिँ नि प्रतिशोध साधियो भन्ने आरोप पनि लाग्छ बेला बेला।
होइन, यस्तो अब मान्छे कस्तो हो भने केपी कम्युनिटीको एउटा चाहिँ तपाईँको हाम्रो सम्मानित प्रधानमन्त्रीको एउटा स्पष्ट कुरा अडान चाहिँ राम्रो छ उहाँको। त्यो अडानलाई कसैले इगोको रूपमा व्याख्या गरिदिन्छन्, कसैले चाहिँ आफ्नो स्वार्थ अनुकूल भएन भने फरक ढङ्गले व्याख्या गर्छन्। तर हरेक विषयवस्तुहरूलाई उठान गरिसकेपछि त्यसमा अडिने उहाँको चाहिँ एकदमै केपी ओली आज केपी ओली भएको त्यही अडानको कारणले भन्ने मलाई लाग्छ। चाहे कुनै बेला माओवादीले उठाएको जातीय राज्यका जातिका आधारमा राज्य हुनुपर्छ भन्ने माओवादीको एजेन्डाका विरुद्धमा उहाँले लिएको अडान होस्, चाहे माओवादी हिंसात्मक विद्रोहको बेला दलका कार्यकर्तालाई लखेटेर उहाँले जुन खालको गाउँ गाउँमा खालको आतङ्क सिर्जना गर्नुभयो त्यसका विरुद्धमा जुझ्ने कुरा होस्, हरेक पटक चाहे नाकाबन्दीका बेलामा उहाँले लिएको राष्ट्रियता सम्बन्धीको अडान होस्, चाहे अस्ति भर्खरै चीनमा उहाँले लिएको लिपुलेख सम्बन्धीको अडान होस्, त्यो एउटा केपी ओली चाहिँ एकदम आफ्नो अडानमा दृढ हुनुहुन्छ। अब त्यो अडानमा दृढ बस्ने मान्छेलाई आफ्नो स्वार्थ पुरा भएन भने स्वार्थ पुरा नहुनेहरूले विभिन्न खालका विषय झुन्डाइदिन्छ।
त्यसमा किन त्यति साह्रो विरोध हुन्छ? त्यो पार्टीभित्र पनि त्यो असन्तुष्टि सुनिने, बाहिर पनि त्यही खालको।
पार्टीभित्र त होइन, बाहिर स्वाभाविक रूपमा जो बलियो नेता छ, जो बलियो पार्टी छ त्यसैका विरुद्ध विरोध हुन्छ नि। अरू पार्टीका बारेमा विरोध गरेर त त्यो मसलै बन्दैन त विरोधीहरूलाई पनि।
तर यसो हेऱ्यो भने आफ्ना केही निहित त्यो स्वार्थहरू सरकारका समीकरणका,
तपाईँ भारतमा चाहिँ, भारतमा तपाईँले म त भारतमा सबभन्दा बढी अलि टिप्पणी कसो मोदीको हुन्छ होइन, आलोचना सुन्नुहुन्छ, संसदमा सुन्नुहुन्छ, बाहिर सुन्नुहुन्छ, मोदीका विरुद्ध नै पार्टीहरू एउटा गठबन्धन बनाएर त्यहाँ पनि हिँडेकै छन्। अन्त पनि त्यही हो, अमेरिकामा डोनाल्ड ट्रम्पको सुन्नुहुन्छ आलोचना, विपक्षीहरूले त तपाईँको स्वाभाविक रूपमा आलोचना गर्छन् नि।
तर यसो भन्छन् क्या, आफ्ना केही निहित स्वार्थहरू यसो पुरा गर्न चाहिँ नागरिकको चाहना एकतिर हुन्छ, त्योभन्दा अलि बाहिर गएर अरू कामहरूमा सरकार समीकरणले हात हाल्न थालेको, त्यो नागरिक चिडाउन थालेको हो कि भन्छन् क्या सत्ता पक्ष। त्यसो होइन,
त्यस्तो होइन। एउटा कुरा के हो भने सरकारको नेतृत्व गर्ने व्यक्ति या सरकार प्रमुखले राज्यलाई बलियो बनाउनतर्फ ध्यान दिनुपर्छ। राज्य कमजोर भएर लोकतन्त्र बलियो हुन्छ भन्ने कसैको विश्लेषण त सरासर गलत कुरा हो। त्यसकारण पहिलो कुरा हाम्रो के हो भने राज्य बलियो बनाउने कुरा। राज्य बलियो बनाउनु भनेको फेरि तपाईँको लोकतान्त्रिक अधिकारहरू खुम्चाएर होइन, लोकतान्त्रिक अधिकारलाई संरक्षित सुरक्षित राज्य बलियो बनाउने कुरामा हिँड्नु पर्यो। जथाभावी गर्ने कुरालाई नियन्त्रण गर्नु पर्यो, जथाभावी हुने कुरालाई रोक्नु पर्यो, कानुन नमान्ने कुरालाई रोक्नु पर्यो। यस्तो कुराहरूमा ध्यान दिँदाखेरि चाहिँ सरकारलाई आरोप लगाउँछन् मान्छेहरूले।
आरोप मात्रै होला र।
जस्तै हामीले भनौँ न, म तपाईँलाई तथ्य दिन्छु, म अलि तथ्यमै बहस गर्न रुचाउँछु।
तपाईँहरूले
सामाजिक सञ्जाल नियमन सम्बन्धी हामीले विधेयक लिएर आयौँ, संसदमा दर्ता गऱ्यौँ। त्यति बेला जति बेला हाम्रो सरकार थियो, साथीहरू चर्को आलोचना गर्नुभयो, तर अदालतले के फैसला गर्यो? अदालतले हिजो गरेको फैसला के हो? त्यो त आवश्यक छ भन्ने कुरा महसुस भयो नि। जसले हिजो संसदमा सबभन्दा बढी चर्केर एमालेको विरोध गर्नुभयो, त्यो विधेयकको विरोध गर्नुभयो, आखिर त्यो विधेयक नेपालमा आवश्यक रहेछ भन्ने कुरा त अदालतको फैसलाले पुष्टि गर्यो। भनेपछि एमाले कति दूरदर्शी पार्टी रहेछ भन्ने कुरा बुझिँदैन यसबाट। क्षणिक पपुलिजमको आधारमा, क्षणिक लोकप्रियताको आधारमा नेकपा एमाले निर्णय गर्ने काम चाहिँ गर्दैन। त्यसो गर्दा नेकपा एमालेमाथि आलोचना हुन्छ। तर तथ्यले के स्थापित गर्छ भने नेकपा एमाले जे कुरा बोलिरहेको छ, जे कुरा अगाडि सारेको छ, त्यो कुरा समयक्रममा पुष्टि भएर गएको छ। सामाजिक सञ्जाल सम्बन्धी नियमन सम्बन्धी विधेयक पनि यही कुरा हो।
अहिले जे गरिरहेछ सरकारले त्यो सही छ उसो भए।
अदालतले बोलेर यो कुरा त अदालतले बाध्य परमादेश जारी गर त।
तर नि कतिपय सन्दर्भमा चाहिँ त्यो निहित स्वार्थहरू पुरा गर्न चाहिँ सरकार त्यसो गर्छ भन्ने केही तर्कहरू गर्छन् क्या। जस्तो तपाईँहरूले उपसभामुख हटाउने त्यो असफल प्रयास थाल्नुभयो, नागरिकको असन्तुष्टि यत्तिकै थियो, त्यसमा चाहिँ घिउ थप्ने काम गर्यो सरकारले भन्छन्।
जुन विषय टेबल भएको छैन अनुमानको आधारमा किन चर्चा गर्नु?
तयारी त थाल्नु भएको थियो नि।
अनि टेबल हुन्छ भने तपाईँ सुन्नुहोस् न, ठिक छ,
एउटा तपाईँहरूको सत्ता सहकार्य गरिरहेको अर्को दलका केही नेताहरूले चाहिँ नि
यसो गरौँला नि, तपाईँको ल त्यहाँ आएछ प्रस्ताव भने के आधारमा ल्याउनु भयो, के आरोपमा ल्याउनु भयो भन्ने कुरा आएछ छलफल गरौँला। अब अहिले नै यो हुँदैछ भन्ने आधारमा जुन कुरा टेबलै भएको छैन, अफिसियली त भएको छैन नि, बाहिर मान्छेले के भन्छ, अनि बाहिर मान्छेले के भन्छन् भन्ने गरेर किन टिप्पणी गर्नु?
कोसिस गर्नुभयो तपाईँहरूले, सक्नु भएन। सुशासनका सन्दर्भमा पनि त्यस्तै आरोप लाउँछन् तपाईँहरूलाई, यसो आफ्नाहरू भयो भने जोगाउँदै उस्तै खालका विषयहरूमा समेत।
अब यो पनि बडा विडम्बना छ, हेर्नुहोस् होइन, म तपाईँलाई भन्छु, आज एमाले त्यस्तो पार्टी हो जसले आफ्ना नेता कार्यकर्तामा अभियोग लगाउँदा बित्तिकै निलम्बन गर्छ। म तपाईँलाई उदाहरण दिन्छु, हाम्रो पार्टीको सचिव तोपबहादुर रायमाझी अहिले पनि जेल हुनुहुन्छ हो, हाम्रो एकजना मेयर अहिले पनि जेल हुनुहुन्छ, हाम्रो एकजना जिल्ला समन्वय प्रमुख अहिले पनि जेलमा हुनुहुन्छ, हाम्रो पार्टीको चाहिँ विभागको एउटा सचिव अहिले पनि जेलमा हुनुहुन्छ। नेकपा एमालेका जसले गल्ती गर्यो, जो राज्यको गल्ती अथवा राज्यको छानबिनको दायरामा छन् त्यसलाई हामीले निलम्बन पनि गरेका छौँ, ती जेलमा नि बसेका छौँ। त्यता पछाडि टिप्पणी गर्नुहुन्न। अनि कुनै अर्को पार्टीको एउटा मान्छे जेलमा बस्यो भने बडा प्रतिशोध भनेर व्याख्या गर्नुहुन्छ। अनि सरकारले थुन्ने हो र सरकारको निकाय भनेको प्रहरी, प्रहरीले थुन्ने कति दिन? 24 दिन अथवा सङ्गठित अपराधमा 59 दिन। त्योभन्दा पछिको थुनाइ कसले गर्छ? सरकारले निर्णय गर्छ त्यो कुरा? कसले गर्छ? अदालतले गर्छ होइन।
अनि अदालतको पनि रमाइलो छ, अदालतले आफ्नो पक्षमा फैसला गर्यो भने न्याय जीवित छ, अदालत जिन्दाबाद। त्यही प्रकृतिमा फेरि अर्को अदालतले अर्को फैसला गर्यो भने न्याय मुर्दाबाद, राजनीति प्रतिशोध भयो भने यस्तो खालको हल्का टिप्पणीले नेपालको कानुनी राज्य बलियो हुन्छ? यस्ता टिप्पणी गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
कतिपय अन्य दलका नेताहरूले पनि साथ दिएका र त्यो अभियानलाई प्रतिशोध साधियो भन्ने अभियानलाई चाहिँ
होइन, कसैले त त्यसैमा तपाईँको रोटी सेकाउनु पर्ने छ, राजनीति गर्नुपर्ने छ, अब कतिलाई आफ्नो दलको अस्तित्व जोगाउनका लागि शरण पर्नु छ, कसैलाई भोलि चुनाव जित्नका लागि कहीँ शरण पर्दा उपाय लाग्छ, उपाय खोज्नु छ, मान्छेले आफ्नै इन्ट्रेस्टले गरेका छन् नि। तर तपाईँ भन्नुहोस्, यो त कानुनी राज्य हो नि, अदालतका फैसला पनि चित्त बुझेन भने तपाईँ अदालतको अर्को माथिल्लो निकायमा जानुहुन्छ। जे कुरा तपाईँले प्रतिशोध भन्नुभएको सर्वोच्चमा आइसक्नुभयो र सर्वोच्चले के भन्यो त्यो कुरा पनि तपाईँहरूको अगाडि सर्लङ्गै छ। अनि एमाले चाहिँ एमाले यसो गालीको चाहिँ भागीदार बन्नुपर्ने?
अलि चौतर्फी विरोध हुँदा अलि इगोइस्ट हो कि अलि चाहिँ
ल हजुरले बताइदिनु न, यो फैसलामा एमालेको भूमिका कहाँनिर छ?
राम्रै काम गरे भए सरकारले जनअपेक्षित कामहरू गरिरह भए यति साह्रो विरोध चाहिँ किन हुन्छ?
यस्तो भने यसमा पनि कसरी मापन गर्ने भन्ने हो। हेर्नुहोस्, अहिले सामूहिक सञ्जालमा एक प्रकारको चाहिँ नकारात्मक खेतीको प्रारम्भ भएको छ। त्यो नकारात्मक खेतीको आधारमा सरकारको मूल्याङ्कन गर्नु त नकारात्मक भेटाउनु छ, तर आधारभूत तहमा बस्ने जनता, बहुसङ्ख्यक जनताले के सोचिरहेका छन् भन्ने हिसाबले हेऱ्यो भने अर्को परिणाम पुगिन्छ। त्यसकारण तपाईँले कुन भेरिएबललाई लिनुहुन्छ र विश्लेषण गर्नुहुन्छ भन्ने कुरामा रिजल्ट कस्तो आउँछ भन्ने कुरा हुन्छ। सामूहिक सञ्जालमा आएका गालीहरूलाई आधार मान्नु हो भने स्वाभाविक रूपमा तपाईँको तर्क के हुन्छ, सरकारप्रति आक्रोश छ कि भन्ने जस्टिफाई हुन्छ। तर आम नागरिकको बिचमा गएर तपाईँले सर्वे गरेर यो निष्कर्ष निकाल्नु भएको हो भने बल्ल बहस गर्न सकिन्छ। मलाई के लाग्छ भने आम नागरिकको बिचमा त्यो खालको छैन, अझै राम्रो भइदियोस् हुँदो भन्ने चाहना छ, म बुझ्छु
भनेको सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी मात्रै धेरै आउँछन् भन्ने हो।
त्यो त अहिले त्यही त देखिया छैन र। त्यो पनि कहाँ बस्छ भने तपाईँको एउटा उसले भन्दै थिए पहिला एउटा कुनै मन्त्रीले, एउटा मान्छेले अस्ट्रेलियाबाट फोन गरेर चाहिँ यहाँ बत्ती गयो भनेर के उसले, यहाँ नेपालमा त लोड सेडिङ कुलमाला हटाएको विवाद थियो नि, अस्ट्रेलिया बसेर बत्ती गयो भनेर फोन गर्ने ठाउँ भनेको बुझ्नुभयो नि। गाली कसरी गर्न सकिन्छ? उसले यहीँ छु भने ठानेर फोन गरेर होला के होला, यो बत्ती किन गएको भनेर फोन गरेर जवाफ माग्यो भनेर एउटा मन्त्रीले भन्दै हुनुहुन्थ्यो। कतिको साँचो कुरा हो। भन्न खोजेको कुरा के हो भने अहिले चाहिँ तपाईँको सामाजिक सञ्जाललाई एक खालको चाहिँ तपाईँको गलत सूचनाहरू फैलाउने, एउटा अफवाह फैलाउने एउटा माध्यमको रूपमा प्रयोग गरिएको छ। त्यसमा धेरै फेक एकाउन्टहरू खोलिएको छ। एक थरी मान्छेको धन्दै त्यही छ। अनि मान्छेलाई के पर्छ भने हो कि हो कि भन्ने पर्छ। तर वास्तविकता ग्राउन्डमा गएर हेर्ने हो भने सरकारले अझै राम्रो गरिदियो हुँदो भन्ने चाहना छ, त्यो एकदम राम्रो कुरा हो। तर सरकारप्रति जनसमर्थन बढ्दो छ, सरकारप्रति विश्वास बढ्दो छ, सरकारप्रति भरोसा बढ्दो छ। तपाईँले अस्ति भर्खरै चाहिँ तपाईँको केपी ओलीको बारेमा केही टिप्पणी गर्ने मान्छेहरू हिजोको टिप्पणी सुन्नुभयो भने फरक आइसक्यो। खास गरी प्रधानमन्त्रीले चिनमा गएर जुन खालको एक खालको आफ्नो अडान दृढताका साथ राख्नुभयो, जुन खालको उच्च लेभलको भेटघाट भयो, जुन आफ्ना मतहरू उहाँले प्रकट गर्नुभयो, त्यसपछि फेरि मानिसहरूको त एउटा खालको दृष्टिकोण बदलिहाल्यो नि। त्यसै राजनीतिमा तपाईँको अपडाउन त भइ नै हाल्छ।
अब समीकरण, सत्ता समीकरण चाहिँ सबै खालको प्रयोग भएको कारण नेपालमा सबैजसो दलहरू सम्मिलित समीकरण बन्यो। अहिले चाहिँ बाँकी चाहिँ केही पनि छैन।
प्रयोग गर्न बाँकी केही पनि छैन,
अहिले चाहिँ अन्तिम विकल्प, अन्तिम प्रयोग भनेर नेपाली कङ्ग्रेससँग सत्ता साझेदारी गर्नुभएको छ तपाईँहरूले।
यो अन्तिम प्रयोग हो।
आलो पालो प्रधानमन्त्रीको सहमति पनि छ।
छ, बिल्कुल छ।
नेपालमा समीकरण बनेको सुरुवातदेखि नै त्यो कति लामो जान्छ जाँदैन भनेर विश्लेषण सुरु भइसक्छ क्या। अब प्रधानमन्त्रीले त्यो कुर्सी हस्तान्तरण गर्नुपर्ने समय पनि नजिक नजिक आउँदैछ, कतिले त्यहाँ पनि शङ्का व्यक्त गर्छन्। तपाईँ कति अगाडि जाने देख्नुहुन्छ यो समीकरण चाहिँ?
यो समीकरण 84 जान्छ। हामीले उति बेला भनेका थियौँ, केही मान्छेले तपाईँ संसदको रोस्टरमा सुन्नुभयो भने प्रमुख परिषदको नेताको त तपाईँले यो सरकार 2 महिना जान्न, दसैँ देख्दैन, तिहार देख्दैन, चाडबाड आउनै हुन्न भन्ने प्रकारको थियो। तर हामीले चाहिँ नेपाली काङ्ग्रेस हाम्रो बिचमा जे समझदारी भएको छ त्यो समझदारीमा नेकपा एमाले दृढ छ, हामी स्पष्ट छौँ र जुन प्रकारको आलो पालोको कुरा चलिरहेको छ त्यसमा पनि हामी स्पष्ट छौँ। हामीले प्रधानमन्त्रीले भनिसक्नु भएको छ, हामी समय अवधिभन्दा एक हप्ता 10 दिन 15 दिन पहिले शेरबहादुरजीलाई हस्तान्तरण गर्छौँ।
तर यसो हेऱ्यो भने नि विपक्षी दलहरूको त्यो अर्को समीकरण निर्माणको त्यो अग्रसरता अथवा चाहिँ सरकारमा स्थान बनाउने त्यो अग्रसरता, राजनीतिको सत्ता राजनीतिको लगाम समाउने अग्रसरता, अनि सत्तामै रहेका सहयात्रीहरूको पनि समय समयमा आउने असन्तुष्टि आदिले त शङ्का त उब्जाउँछ नि।
होइन, यसमा चाहिँ लागेका साथीहरू थाकिसक्नुभयो भने लाग्छ मलाई। बहुत धेरै प्रयासहरू भए, बहुत धेरै प्रयत्नहरू भए। नेपालमा दुई तिनवटा चाहिँ मान्छेले एउटा चाहिँ वातावरण बनाइयो, अलिक उत्तेजित बनाइयो। एउटा चाहिँ नेपाललाई बङ्गलादेश बनाइन्छ, श्रीलङ्का बनाइन्छ भन्ने प्रयासहरू पनि भए। त्यस अनुसार केही घटनाहरू पनि घटाइए, ती असफल भए। नेपाली काङ्ग्रेसभित्र चाहिँ झमेला सिर्जना गरेर सरकारमा अस्थिरता ल्याउन सकिने प्रयासहरू भए, ती पनि निस्तेज भएर गयो भन्ने मलाई लाग्छ।
त्यसकारण नेपाली काङ्ग्रेस हाम्रो बिचमा विश्वासको वातावरण छ। हामी 84सम्म सँगै जाने कमिटमेन्ट गरेका छौँ, हामी सँगै जान्छौँ। अलिअलि केही विषयवस्तु आयो भने हामी आपसी संवादबाट हल गर्छौँ र हामीले जे उद्देश्य राखेर यो सरकार एउटा स्थायित्व दिनका लागि जुन परिकल्पना गरेर सरकार निर्माण गरेका छौँ त्यसमा हामी दृढ छौँ। र अब त त्यो जो सरकार बदलिन्छ भन्ने मान्छेहरू ज्योतिषीदेखि राजनीतिज्ञसम्म फेल खायो भन्ने मलाई लाग्छ। अब तिनलाई सोध्नु, तिनले पनि अब बदलिन्छ भन्दैनन्।
84 कति सहज देख्नु भएको छ?
मानिसहरूले चाहिँ 84 अलिकति जनमत खण्डित हुन्छ कि भन्ने आशंका गरेको चाहिँ मैले देख्छु। एक खालको पार्टीहरू उम्रिने मसरुमिङको अवस्था पनि देखिन्छ, किनभने 74मा 6वटा पार्टी थिए, 79मा आउँदा 12वटा भए। अहिले त मान्छेलाई के छ, दल खोले भोट ल्याउँछु 3%, 3% ल्याएपछि सांसद हुन्छु भने परेकै छ। चर्का कुरा गर्ने, अलिकति युट्युब बोकेर हिँड्ने, त्यसपछि जनमत क्रिएट हुन्छ भन्ने पनि मान्छेलाई परेकै छ। त्यो आधारले हेर्दाखेरि 84को जनमत खण्डित हुन्छ कि भन्ने चिन्ता त नभएको चाहिँ होइन। तर हामीलाई के विश्वास छ भने हामीले नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्ति बनाउने दिन सङ्कल्प गरेका छौँ। त्यो सङ्कल्प पुरा गर्ने सामर्थ्य हामीले अभिवृद्धि गर्छौँ 84सम्म भन्ने लाग्छ।
ती चुनौतीहरू परास्त गर्नुहुन्छ।
हामी ती चुनौतीहरूलाई पार गर्छौँ भन्ने लाग्छ। त्यो आत्मविश्वास हामीमा छ।
हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता डाक्टर सूर्य पाठक, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।